आजको हाम्रो ब्लग चाहिँ यो पोखरा रङ्गशालाको बारेमा हुनेछ। रङ्गशालाभित्र रहेको खेलकुदहरू र खेलकुद ग्राउन्डहरूको विषयमा रहनेछ है त। आज चाहिँ म बिहान बिहान उठेर यहाँ रङ्गशालामा आएको छु। यो चाहिँ हाम्रो पृथ्वी चोकदेखि नजिकैकोमा रहेको छ यो हाम्रो रङ्गशाला पोखरा स्टेडियम है त। आजको ब्लग यस विषयमा हुनेछ। रङ्गशालाभित्र छिर्ने बित्तिकै देब्रे साइडमा रहेको छ। यो चाहिँ भलिबलको एरिया हो। भलिबल ठुलो ठुलो आयोजनाहरू हुने गर्दछ र विभिन्न किसिमको ट्रेनिङहरू पनि यहाँ यस ग्राउन्डभित्र हुने गर्दछ। भलिबल ग्राउन्ड चाहिँ यहाँ दुईवटा कोर्ट छन् भलिबलको। यहाँ चाहिँ विविध खेलकुदहरू पनि हुन्छन् भलिबलको। अनि यहाँ चाहिँ रेगुलर ट्रेनिङ पनि हुन्छ। यसै गरी मेरो दाहिने साइडमा चाहिँ बास्केटबल ग्राउन्ड छ। यहाँ पनि विविध खेलकुदहरू हुन्छ, ट्रेनिङहरू हुन्छ। यहाँ चाहिँ भाइहरू प्र्याक्टिस गर्दै हुनुहुन्छ, पसिना बगाउँदै हुनुहुन्छ। यो चाहिँ रङ्गशालाको दाहिनेपट्टि रहेको खेलकुद ग्राउन्ड हो, बास्केटबल ग्राउन्ड। केटाहरू खेल्दैछन्। यहाँ चाहिँ तारबार गरिएको छ। पहिला धेरै सुधार भएको छ अहिले रङ्गशालामा। यो चाहिँ बास्केटबल ग्राउन्ड। गेटबाट सिधै भित्र छिरेपछि हामी चाहिँ यो चार दिशाको बाटोमा प्रवेश गर्छौँ र त्योमा चाहिँ यहाँ यो चाहिँ ठुलो स्टेडियम रहेको छ फुटबल ग्राउन्डको। यो चाहिँ ठुलो स्टेडियम रहेको छ। यो चाहिँ निसिम भन्ने खेलाडी, जो प्याराग्लाइडिङ खेलाडी हुनुहुन्थ्यो, उहाँ चाहिँ खेलकुदको क्रममा दुर्घटनामा परी मृत्यु हुनुभएको, उहाँको शिला स्ट्याचु बनाइएको छ यहाँ चाहिँ। अनि यो चाहिँ फुटबल ग्राउन्ड, यहाँभित्र चाहिँ फुटबल ग्राउन्ड छ। अहिले भयो भने ढोका खुल्ला भएको छ भने चाहिँ म भित्र पनि देखाउने प्रयास गर्छु तपाईँहरूलाई। अनि यसै गरी रहेको छ यहाँ यो साइडमा यो चाहिँ स्टेडियम हो, covered hall, multiple covered hall। यहाँ चाहिँ थुप्रै खेलहरू खेल्न मिल्छ यहाँ भित्रपट्टि, तर यहाँ अलिकति व्यवस्थित नभएको कारणले गर्दाखेरि यहाँ चाहिँ ह्यान्डबलहरू अनि अरू अरू सोसल गेमहरू जस्तै ताइक्वान्डोहरू, कुनै प्रोग्रामहरू, ठुल्ठुलो प्रोग्रामहरू हुनु मात्रै गर्छ। अनि बास्केटबल भलिबल पनि खेल्न त मिल्छ, तर यहाँ चाहिँ यसमा चाहिँ बोर्डहरू फिटिङ गरेको छैन अनि अलिकति व्यवस्थित नगरेको कारणले गर्दाखेरि अहिले चाहिँ बास्केटबलहरू खेल्न मिलेको छैन। ह्यान्डबल, फुटसलहरू खेल्नुहुन्छ यहाँ, प्रोग्राम भइरहेको छ। अनि यो रातो बिल्डिङ चाहिँ रहेको छ ब्याडमिन्टन हलको। अनि यो चाहिँ जिम हल, यहाँ चाहिँ जिम हल छ, जिम हलको जातिको यस्तो छ यता। त्यसै गर्दै म अब तपाईँहरूलाई हरेक रङ्गशालाभित्र रहेको सम्पूर्ण ग्राउन्डहरू देखाउने प्रयास गर्छु है त। ओके। यो चाहिँ रङ्गशालाबाट हामी इन्ट्री गरेपछि देउरेपट्टि पछाडिपट्टि आएपछि ह्यान्डबल ग्राउन्ड देख्न सक्छौँ हामी। यो चाहिँ ह्यान्डबल ग्राउन्ड हो। यहाँभित्र चाहिँ म्याट ओछाइएको छ, यसरी म्याट ओछाएर व्यवस्थित गरेको छ। यो चाहिँ ह्यान्डबलको ग्राउन्ड हो, ह्यान्डबलको एरिया। कास्की जिल्ला ह्यान्डबल सङ्घ पनि लेखेको छु त्यो बोर्डमा। यो चाहिँ ह्यान्डबल, यहाँभित्र ह्यान्डबल खेल्न मिल्छ। अहिले चाहिँ बन्द गरेको छ, खेलाडीहरू आएपछि खोल्छ होला यो चाहिँ। अनि यो चाहिँ देउरे साइडबाट देखिएको यो फुटबल स्टेडियम हो। फुटबल स्टेडियमभित्रको यो चाहिँ हो। यहाँ चाहिँ हजारौँ मान्छेहरू अट्छन्। यस्तो छ, यो चाहिँ व्यवस्थित गरेको छ यसरी। मर्निङ वाक गर्ने मान्छेहरू आउनुभएको छ, दौडिने बुढापाकाहरू दौडिने, एक्सर्साइज गर्ने। हिमाल पनि राम्रो देखिएको छ यहाँ चाहिँ, यहाँबाट यसो देखेको छ। यो चाहिँ ह्यान्डबलको ग्राउन्ड है त। यो रहेको छ यहाँ ह्यान्डबलको नजिकै, ह्यान्डबल ग्राउन्डको नजिकै यहाँ चाहिँ बक्सिङ, पोखरा बक्सिङको स्टेडियम हो यो चाहिँ। बक्सिङ छ यहाँ चाहिँ, बक्सिङ खेल्ने तयारी छ यहाँ चाहिँ, प्र्याक्टिस पनि गर्दैछन् यहाँ साथीहरूले। ऊ त्यो प्र्याक्टिस पनि गर्दैछन् यहाँ। यो चाहिँ बक्सिङको ग्राउन्ड है, बक्सिङ प्र्याक्टिसको लागि प्र्याक्टिस पनि गर्दैछन् यहाँ। यो चाहिँ पोखरा रङ्गशालामा रहेको देउरेपट्टिमा रहेको बक्सिङ हल, बक्सिङ खेल्ने, बक्सिङको लागि ट्रेनिङ गर्ने अनि त्यहाँ कम्पिटिसनहरू पनि हुने गर्दछ यहाँ चाहिँ। यो चाहिँ बक्सिङ हलको बक्सिङको कभर हल रहेको छ। यस्तो छ। यो चाहिँ रङ्गशालाको गेटमा इन्ट्री गरेपछि पछाडिको भागहरूमा चाहिँ यहाँ चाहिँ लाहुरे ट्रेनिङ गर्ने ठाउँ पनि छ। यहाँ चाहिँ लाहुरे ट्रेनिङ गर्दैछ। अनि यो निलो देखेको चाहिँ गण्डकी प्रदेशको खेलकुद अफिस हो, गण्डकी खेलकुद परिषद हो यो चाहिँ। यहाँ चाहिँ सम्पूर्ण कागजपत्रहरूको कामहरू हुन्छ, डकुमेन्टहरूको काम हुन्छ। गण्डकी प्रदेश खेलकुद परिषदभित्र रहेको खेलकुद सम्बन्धीको कारबाहीहरूको बारेमा यहाँ चाहिँ यहाँभित्र डकुमेन्टहरूको काम हुन्छ। अनि अहिले यहाँ चाहिँ हामीले यो खाली ग्राउन्ड देख्न सक्छौँ। लाहुरे ट्रेनिङको लागि चाहिँ ट्रेनिङ हुँदैछ। आफ्नो आफ्नो ठाउँमा ठाउँमा बाँधिदिएको छ, आफ्नो जग्गा बाँधिदिएको छ। यो चाहिँ खेलकुदहरू, खेलकुद सङ्घहरूलाई। यो चाहिँ सायद खाली भएको भएर उहाँहरूले ट्रेनिङ गर्ने ठाउँ पाउनुभएको होला। यो चाहिँ रङ्गशालाको पछाडिपट्टि देखिएको भाग हो। हामी यहाँ देख्न सक्छौँ रङ्गशालाको यो ठुलो स्टेडियम भयो अरे। यो स्टेडियममा चाहिँ एकदमै राम्रो राम्रो ठुल्ठुलो गेमहरू, इन्टरनेसनल गेमहरू, राष्ट्रिय गेमहरू आयोजना हुन्छ र त्यहाँ चाहिँ ट्रेनिङ गर्न त्यतिकै अलिकति ट्रेनिङ गर्नुभित्र ट्रेनिङ गर्न दिँदैन, अलिकति व्यवस्थित नभएको कारणले गर्दाखेरि होला। अनि ट्रेनिङ गर्न, फुटबल ट्रेनिङ गर्नुको लागि चाहिँ यहाँ बाहिरपट्टि त्यसको ठ्याक्कै पछाडिपट्टि चाहिँ ट्रेनिङ ग्राउन्ड छ। यहाँ ट्रेनिङ गर्दछन्। फुटबल ग्राउन्ड, फुटबलको ट्रेनिङको लागि चाहिँ यहाँभित्र, यहाँ बाहिरपट्टि हुन्छ। जुन चाहिँ यो मल्टिपल स्टुडियो हल छ त्यसको ठ्याक्कै पछाडिपट्टि छ, रहेको छ। यो चाहिँ फुटबल ग्राउन्ड ट्रेनिङको लागि चाहिँ रहेको ग्राउन्ड हो। यो चाहिँ यो रहेको छ पोखराको क्रिकेट ग्राउन्ड, रङ्गशालाभित्र रहेको। यो पनि पछिल्लो पछाडिपट्टि छ, पछाडि भागमा छ, ठुलो छ एरिया, यताबाट छ स्वाट्टै एरिया छ यहाँनिर। यहाँ चाहिँ गेट, मेन गेट भयो। अहिले क्रिकेटको ट्रेनिङ चल्दैछ यहाँभित्र होइन। थोरै म तपाईँहरूलाई देखाउने प्रयास गर्छु भित्रको गतिविधि। यो चाहिँ रङ्गशालाभित्र रहेको क्रिकेट ग्राउन्ड हो। यहाँ चाहिँ आयोजनाको लागि तयारी हुँदैछ। कुन चाहिँ प्रतियोगिता हुने कुरा चाहिँ मलाई ठ्याक्कै याद भएन, तर तयारी चल्दैछ यहाँभित्र। ठुलो ग्राउन्ड रहेको छ, ठुलो स्पेसमा रहेको छ। तयारी गर्दैछन् टुर्नामेन्टको लागि। अनि यहाँ सानो सानो बाबु भाइ बहिनीहरू यो चाहिँ प्र्याक्टिसको लागि, ट्रेनिङ दिनुको लागि तयारी हुनुहुन्छ। यो चाहिँ रङ्गशालामा रहेको पछाडिपट्टिबाट पछिल्लो छेउमा लास्टतिर छ है यो ग्राउन्ड चाहिँ, रङ्गशाला ग्राउन्ड चाहिँ यता छ। रङ्गशाला रे क्रिकेट ग्राउन्ड, क्रिकेटको ग्राउन्ड। त्यो चाहिँ पोखरामा रहेको क्रिकेट ग्राउन्ड। चाहिँ रङ्गशालाको पछिल्लो लास्ट भाग हो। अघि फ्रन्ट लाइनबाट चाहिँ एकदमै पछाडिपट्टि छ। यहाँबाट मजाले हिमालहरू देख्न सक्छौँ मजाले। यहाँ चाहिँ ठ्याक्कै आज चाहिँ बादल लागेको देखेन यो साइडमा, बाँकी सबै यहाँबाट मजाले सर्लक्कै पारेर हिमाल देखिन्छ। हिमालको काखमा पोखरा रङ्गशाला है त। अनि यो जुन चाहिँ तारबार गरेको बारेको भाग छ, यो भाग चाहिँ आर्चरीको भाग हो। आर्चरी गेमको लागि विभिन्न टुर्नामेन्टहरू हुन्छ यहाँ चाहिँ। यहाँ चाहिँ प्र्याक्टिसहरू हुन्छन्। त्यो देखेको स्टेडियम हल चाहिँ आर्चरीको हो। आर्चरीको ग्राउन्ड अलिकति सरसफाइ र अलिकति झाडी उम्रेको छ अलिअलि होइन, तर प्र्याक्टिस गर्ने बेला चाहिँ उनीहरूले सरसफाइ गर्छन्। उनीहरूले टुर्नामेन्टहरू गर्ने बेलामा चाहिँ यस्तो छ। यो चाहिँ पछिल्लो गेट, लास्ट गेट चाहिँ यो हो यहाँको गेट चाहिँ। अनि यो भाग, त्यो ढिस्को भएको भाग चाहिँ स्विमिङ पुलको हो भनेर भन्थे। आफ्नो जग्गा बाँधिदिएको छ अरे। त्यो जग्गा बाँधे अनुसार चाहिँ यो भाग चाहिँ स्विमिङ पुलको पर्छ। योभन्दा पछाडिपट्टि चाहिँ क्रिकेट भइहाल्यो। कति सुन्दर छ ऊ, आमा, हिमालको काखमा बल खेल्नु पाउने, गेम खेल्नु पाउने, सर्लक्कै हिमाल देखिएछ आज। यो चाहिँ रहेको छ टेनिसको, लङ टेनिसको ग्राउन्ड। एकदमै खेलकुदहरू मध्येमा सबभन्दा धनी भन्छन् क्या, तर यसो स्ट्रक्चरहरू हेर्दा पनि धनी नै देखिन्छ, किनभने यिनीहरू सबै उहाँहरूले आफ्नै पर्सनल पैसा जोडेर अलिअलि सङ्घहरूबाट बनाएर तानेर योजना लिएर काम गर्नुभएको अरे। यो चाहिँ एकदमै व्यवस्थित छ, लामो छ, ऊ त्यो पर परदेखि छ। छ र धेरै कोर्ट छ यहाँ त, 2 4 6वटा जति कोर्ट छ यहाँ चाहिँ, लामो कोर्ट छ। यहाँ टुर्नामेन्टहरू भइरहेको छ अनि बच्चाहरूलाई एकदमै ट्रेनिङको लागि ट्रेनिङ भइरहेको छ यहाँ चाहिँ। यो चाहिँ यस्तो छ, व्यवस्थित तरिकाले गरेको छ। अनि विदेशीहरू पनि आएर खेल्ने रहेछन् यहाँ चाहिँ। यो चाहिँ बच्चाहरूको लागि ट्रेनिङ रहेछ। ऊ त्यहाँ पर चाहिँ गेमहरू भइरहेको छ, नेसनल गेमहरू। यो चाहिँ पोखरामा रहेको लङ टेनिसको ग्राउन्ड है त। अगाडिपट्टि चाहिँ ठुलो स्टेडियम भएको अरे, फुटबलको स्टेडियम भयो। त्यसको साइडमा रहेको यो चाहिँ मल्टिपल कभर्ड हल भयो। अनि यो यतापट्टि छ राइट साइडबाट हामी इन्ट्री भएपछि राइट साइडबाट टर्निङ पोइन्टमा आएपछि राइट साइडबाट गर्दै आएपछि हामी यो लङ टेनिसको ग्राउन्डतिर आउँछौँ, उता आर्चरीको ग्राउन्डतिर आउँछौँ। यस्तो छ है त। टेनिसको यहाँ लङ टेनिसको ट्रेनिङ चलाएको छ उनीहरूले, ट्रेनिङ गर्दै हुनुहुन्छ यहाँ सानो सानो बच्चाहरू। ट्रेनिङ चल्दैछ यहाँ, सिकाउँदै हुनुहुन्छ यहाँ चाहिँ। यो चाहिँ रङ्गशाला गेटबाट छिरेपछि दाहिने मुडेपछिको जाने बाटो हो। यो चाहिँ यो बाटो हुँदै यता जान्छ टेनिस ग्राउन्डतिर जान्छ यहाँ चाहिँ टेनिस ग्राउन्डतिर। यो चाहिँ मल्टिपल कभर्ड हलको पछाडिपट्टिको भाग होइन। यहाँ चाहिँ तल्लोपट्टि चाहिँ कोठा कोठाहरू छ। कोठा कोठामा चाहिँ सानो सानो सङ्घहरूको चाहिँ अफिसहरू छ है। यहाँ चाहिँ बक्सिङहरू, टेक्वान्डोहरू, त्यस्तै त्यस्तैको यहाँ चाहिँ अफिसहरूको त्यो छ। यहाँ चाहिँ यो चाहिँ स्टेडियमभित्र हो। यो चाहिँ ब्याडमिन्टन हल, पोखरा ब्याडमिन्टन हल है त। यो चाहिँ हाम्रो क्यान्टिन, रङ्गशालाभित्र रहेको क्यान्टिन बास्केटबल ग्राउन्डको पछाडिपट्टि रहेको छ। यहाँ चाहिँ खाजा नास्ताहरू पाइन्छ है त। खाजा नास्ता खान मलाइमा यहाँ बास्केटबलको ठ्याक्कै ग्राउन्डको पछाडिपट्टि, यसको पछाडिपट्टि भएको रहेको छ है। आउनु होला। ल रङ्गशालामा चाहिँ बिहान बिहान पसिना बगाउने काम हुन्छ। भेटरान्स टोली, अलिकति यङ टोली, जो चाहिँ अलिकति बल खेल्न नसक्ने, यङ टोलीबाट खेल्न नसक्ने टोली चाहिँ यहाँ बल खेल्न आइन्छ है। यसो पसिना बगाउने रमाइलोको लागि अहिले चाहिँ दाईहरू खेल्दै हुनुहुन्छ यहाँ। हामी यहाँ देख्न सक्छौँ राजकुमार दाईलाई देख्न सक्छौँ, राम बजारको याम दाई, अनि युकेबाट अस्ति भोलि आउनुभएको छ मोहन दाई है त। ल दौडायो ल, ल भण्डारी दाईले हान्नुभयो है। हाम्रो मामा, हाम्रो अफसर मामा पसिना बगाउँदै हुनुहुन्छ। हाम्रो भाइ पनि रेगुलर आउनुहुन्छ भाइ चाहिँ खेलेर। सुरु सुरुमा जान्दैन हुन्थेन, अहिले निकै खेल्ने भइसक्नुपर्छ रातो लाउने भाइ चाहिँ। ल भण्डारी मामाको हान्यो, आमा मामा मामा मामा, ल है भण्डारी मामा ठिक छ। मोहन दाई अस्ति मात्रै आउनुभएको युकेबाट, अनि यहाँ चाहिँ ट्रेनिङमा भर्ना भइहाल्नुपर्छ यहाँ। ल त कहाँ हो राजकुमार दाई?
ल भण्डारी दाइ पालो फेरि। बिरे काका ऊ मोहन दाईको एक सुसको पनि देखिएको छैन। ल याम दाईले हाल्नु भयो। ल फेरि भण्डारीले बिताउने भयो। स्कोर चाहियो मोहन दाई, स्कोर। खै एक स्कोर छैन त यार आइसम्म यार। यो चाहिँ पोखरामा रहेको पोखरा रङ्गशालाभित्र रहेको बास्केटबल ग्राउन्ड चाहिँ गेटको दाहिनेपट्टिमा रहेको छ। यहाँ चाहिँ विभिन्न किसिमका खेलकुदहरू, ठुल्ठुलो प्रोग्रामहरू हुने गर्दछ। अहिले चाहिँ रमाइलोको लागि पसिना बगाउने खेल भइरहेको छ यहाँ चाहिँ। र यति भन्दै आजको मेरो यो युट्युब भिडियो यहीँ समाप्त गर्छु है त। सम्पूर्ण साथीभाइहरूलाई सल्लाह सुझावको प्रतिक्रिया दिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले चाहिँ जस्ट ट्राई गर्दैछु युट्युबमा आफ्ना भिडियोहरू अपलोड गर्न। मेरो कमी कमजोरीहरूलाई कमेन्टमा लेखिदिनु होला। म चाहिँ भर्खर भर्खर चलाउँदैछु युट्युब, तसर्थ मेरो कमी कमजोरीहरू धेरै हुन सक्छन्। तसर्थ साथीभाइ इष्टमित्रहरूले सबैले कमेन्ट गरेर मलाई सल्लाह सुझाव दिनुहोला, एडभाइस गरिदिनु होला है त। Okay, bye bye.